सुसमाचार सुनाउँदाखेरि ऊ र म डिस्कस भयो, साह्रो डिस्कस भयो। तपाईँहरूको त परमेश्वरले बिर्सिने अरे, अनि घरिघरि प्रार्थना गरेर सम्झाउनु पर्ने अरे भनौँ मलाई होइन। अनि त्यसो भन, तेरो पनि त भगवान् निदाउँछ अरे, घन्टी ठोकिराख्नु पर्ने अरे नि त भने मैले होइन। त्यसो भन्नु बित्तिकै अनि म सुत्नु गइहालेँ। अनि ऊ पनि उसको रुममा गइहाल्यो। रातैभरि सपनामा हिलोमा लडेको देखेछ के ऊ चाहिँ, हिलोमा लट्टपट्ट भएको देखेछ। अनि बिहानै उठेर, ओइ दिदी तपाईँहरूको परमेश्वर साँच्चै हो कि क्या हो? म त तपाईँसँग डिस्कस गरेर गरेको त म त कस्तो सुँगुरको लिधीमा लडिरहेँ भनेको आज रातभरि भन्नु हो। त्यसो भन्नु। अनि ल धन्यवाद छ प्रभु भन्दै भने। अनि अहिले त हामीलाई परमेश्वरको धेरै आशिष छ।
अनि त्यहाँबाट पहिला अब दर्शंसा पनि मलाई दिन लोभ लाग्थ्यो होइन। अब यति दर्शंसा दिँदा त म यति त मेरो काम टर्छ नि भन्ने जस्तो हुन्थ्यो। अनि मैले दिदीलाई सुनाएँ एक दिन, दिदी मैले दर्शंसा छुट्टाएको तर मैले चलाएँ, अब त्यसरी चलाउनु हुँदैन नि, चलाइस् भन्नुभयो दिदीले। चलाएँ त खाएँ त भने। अनि त्यहाँबाट त्यसरी गर्नु हुँदैन नि भन्दै भन्नुभयो।
हजुर
अनि पछिबाट मैले क्षमा मागेँ। अनि पछिबाट कति त्यस्तो त कति भयो भने जिन्दगीमा सबै कुरा त अब बताएर सकिन्न होइन। अनि त्यस्तो भयो। अनि पछिबाट चाहिँ मैले जब मैले दर्शंसा मैले नछुट्याइदिएको भनेको मेरो श्रीमान बाहिरबाट आएर फर्केर गएपछि चाहिँ मैले एक पैसा पनि मैले परमेश्वरको चाहिँ लुटिनँ पनि, परमेश्वरलाई दिन्छु, परमेश्वरले नै मलाई दिनुहुन्छ।
हजुर।
त्यो पवित्र आत्माले छुएपछि त मान्छे चिच्याउने, भूत प्रेत लागेकोहरू निस्किने, लड्ने गर्छ नि त। त्यस्तो बेलामा यसले चाहिँ के भन्दो रहेछ भने, यसले चाहिँ पाप गरेको रहेछ, यसले चाहिँ बेविचार गरेर आयो कि क्या हो, यसले नराम्रै काम गरेर आएर चाहिँ यो रुएको रहेछ भन्दो रहेछ यसले। अनि बाहिर मण्डली बाहिर निक्ल्यो, ओइ दिदी त्यो छोरी मान्छेले पाप गरेको रहेछ है, यो त बेसरी रुयो त भन्दा, होइन त्यो त्यस्तो होइन, पवित्र आत्माले छुएको हो भन्थे। अनि हिन्दू धर्म मानेर देउता पुजेर चाहिँ केही हुनेवाला रहेन रहेछ। मेरो दाजुले यसले भनौँ अघि बहिनीले दाजुले यसो भनौँ, यसलाई त यसरी कामी दमाई मात्रै भनेछ, मलाई त भित्र नपस, हाम्रो चुला नछु, हाम्रो कुलपित्र बिग्रिन्छ भनेको। अनि मैले के भने भने तपाईँहरूको चुलालाई त मैले पिसाब फेरिदिँदा नि हामीलाई केही पनि हुँदैन भनिदिएको मैले त यसै भनिदिएँ।
एकदम पवित्र आत्मा हुँदा चाहिँ अब रुँदो रहेछ भनौँ न, त्यतिखेर प्रार्थना गर्दा रुँदो रहेछ होइन। अनि म चाहिँ भन्थेँ, अनि त्यो बोक्सीहरू पो रुन्छ भनेको सुनेको थिएँ नि, यो चाहिँ बोक्सी के अरे नराम्रो काम गरेछ के अरे यसले भनेर म चाहिँ चर्चभित्र, अनि अब म त भर्खर गएको, अनि त्यस्तो सोच्थेँ। अनि त्यस्तो हुँदा तर होइन रहेछ।
भनेपछि तपाईँ हजुर हजुर
मेरो जन्म चाहिँ भोजपुरमा भएको हो, मेरो जिल्ला चाहिँ भोजपुर हो। अनि यता बिहे गरेर चाहिँ मोरङ हो, मोरङमा छु अहिले चाहिँ, अहिले हाल चाहिँ काठमाडौँमा छु।
हजुर। कतिजना छोराछोरी छ तपाईँको?
3जना छ।
अनि अहिले हाल के काम गर्नुहुन्छ हजुर?
हजुर, काम त अब सानोतिनो त्यस्तै त हो नि, घर आइसी अब कहिले घरमै होइन्छ, कहिले काहीँ काम गरिन्छ, त्यस्तै हो।
हजुर हजुर। तपाईँको सोच विचार कस्तो थियो, यी सबै अलिक बताउनु त हामीलाई। येशू प्रभुलाई चिन्नुभन्दा अगाडि है तपाईँको लाइफस्टाइल कस्तो थियो?
खासै भन्नुपर्दा चाहिँ होइन, मैले धर्म त हिन्दू मानिन्छ।
हजुर
अनि धर्म त यस्तो मलाई चाहिँ यस्तो मन्दिरहरू पनि खासै गइन्न थियो, व्रतहरू पनि खासै बस्दिनँ थिएँ म। अब हुन त यो परमेश्वरले चुन्नुपर्ने नै होला र मलाई त्यति पहिला पनि मलाई त्यति वास्ता लाग्दैन थियो, म जाँदिनँ पनि थिएँ।
हजुर हजुर।
अनि त्यही हो, अब मेरो पहिला चाहिँ भन्नुपर्दा चाहिँ मेरो दिदी भेना जानुभएको थियो। अनि उमा यस विश्वासीमा चाहिँ दिदी जानुभएको थियो। अनि दिदीले चाहिँ भन्नुहुन्थ्यो कि मलाई चाहिँ दिदीले भन्नुहुन्थ्यो म त विश्वासी हो भन्थ्यो। विश्वासीमा चाहिँ अब यस्तो चाडबाडै नमान्नेमा चाहिँ किन गएको त जस्तो लाग्थ्यो मलाई चाहिँ। दिदीलाई त भन्दिनँ थिएँ मैले, अनि दिदीलाई भन्दिनँ थिएँ यस्तोमा चाहिँ किन गएको होला मेरो दिदी भनेर भन्थेँ। अनि सावित्रा राई उहाँ विश्वासी हुनुहुन्थ्यो।
तपाईँको दिदीको नाम चाहिँ के हो? उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो?
अनि विश्वासी हुँदाखेरि अनि मलाई सुनाउनुहुन्थ्यो होइन, म विश्वासी हो। अब मर्दा पनि आमा बाउ छुनु नपाउने किन गएको होला हाम्रो दिदी चाहिँ, यस्तो धर्म चाहिँ किन गएको होला जस्तो लाग्थ्यो। तर दिदीलाई म भन्दिनँ थिएँ।
हजुर। तर तपाईँको पुर्खा त किराँतीहरू हो नि त, किराँतीहरूको पनि आफ्नो धर्म थियो नि त, त्यो पनि मान्नुहुन्थ्यो कि थिएन तपाईँ?
हजुर, आफ्नै धर्म हो। मैले जे होस् धर्म मान्थेँ, अब टिका लगाइन्थ्यो होइन, दसैँमा टिका लगाइन्थ्यो, तिहारमा टिका लगाइन्थ्यो, अब मान्थेँ, त्यही हो, पूजा आजा गरिन्थ्यो।
हजुर।
तर म चाहिँ खासै मन्दिर चाहिँ अब मलाई त्यति जानु चाहिँ मन नलाग्ने, विश्वास थिएन।
त्यस्तो विश्वास थिएन हजुरमा? हजुर
अनि यस्तो क्रिस्चियनमा पनि मलाई खासै दिदीलाई पनि म किन गएको होला जस्तो लाग्थ्यो। अनि पछि म बिमारी भएँ होइन, पछि बिमारी भएँ। अनि दिदीले भन्नुहुन्थ्यो मेरो हातहरू चल्दैन थियो, मैले भाले त कति बोकेँ, पैसा कति बोकेँ, हाम्रो राईको त चिन्डो चाहिन्छ नि त। अनि चिन्डो रक्सीहरू पनि फेरि धामीलाई पनि लोकल रक्सी होइन अरे, रम चाहियो अरे।
अनि रमहरू लानुपर्ने हरेक त्यस्तो त्यस्तो गरेँ मैले।
रमहरू यस्तो कति के के लानुहुन्थ्यो त्यो भन्दा त अलिक रमाइलो रहेछ, रमाइलो हुने रहेछ धामी झाँक्रीको त।
मर्चा चाहियो अरे होइन, बाहुन थियो फेरि, बाहुन कि छेत्री त याद मलाई चाहिँ भएन, त्यो बाजेको अनुहार चाहिँ पुरा याद छ, जात चाहिँ मलाई याद भएन, जात सोधिनँ पनि। अनि त्यहाँबाट रम चाहियो अरे, अनि भाले पनि ठुलो चाहियो अरे, बास्ने चाहियो अरे, अनि त्यहाँबाट त्यो भाले चाहियो अरे, अनि मर्चा चाहियो अरे, चिन्डो चाहियो अरे होइन। अनि अब हाम्रो त राईको त त्यो देउता गर्दा छङ्खन्चा पकाउँछ नि त, अनि हो त्यस्तो बनाउनु चाहियो अरे। अनि मैले सबै लगेँ अनि त भाले काट्ने, मलाई पनि दिने मासु, अनि म पनि खान्थेँ। अनि यो दाहिने हात देब्रे हात हो कि न दाहिने हात कुन चाहिँ चल्दैन थियो मेरो, नचल्दाखेरि चाहिँ अनि मैले भने मेरो हात चल्दैन भन्दाखेरि अनि दिदीले भन्नुभयो कि लु जाउँ हिँड चर्च जाउँ भन्नुभयो क्या। अनि
तपाईँको यो हात नचल्दाखेरि एउटा कुरा तपाईँ उपचार गर्न जानुहुन्थ्यो, जस्तो धामी झाँक्रीकोमा त जानुहुन्थ्यो, डक्टरकोमा जानुहुन्थ्यो कि थिएन?
धामी झाँक्रीकोमा चाहिँ गएको म, डक्टरकोमा म गइनँ।
जस्तो तपाईँलाई धामी झाँक्रीले के भन्थ्यो त?
यस्तो भन्थ्यो,
बुवा आमाले के भन्थ्यो अथवा वरिपरिका छिमेकीले के भन्थे?
बुवा आमालाई मैले सुनाइनँ र छिमेकीलाई पनि मैले सुनाइनँ होइन। म जति होस् आफै मात्रै खप्थेँ, यस्तो सोला हान्ने, रातभरि रुन्थेँ, यसरी गर्दाखेरि हात यसरी गर्दा अलिअलि सन्चो हुन्थ्यो। अनि रातभरि म रुन्थेँ, अनि रातभरि रुन्थेँ, अनि हात यसरी गर्थेँ, धामीकोमा जान्थेँ, अनि त्यस्तै भालेहरू त्यस्तै चाहियो भन्थेँ, लान्थेँ होइन। अनि लाँदा पनि अनि त्यस्तै हुने। अनि दिदीले भन्नुभयो अब जाउँ हिँड चर्चमा भन, के जानु जस्तो लाग्थ्यो। म डक्टरकोमा पनि गइनँ, के जानु यस्तो त म जाँदिनँ जस्तो लाग्थ्यो। अनि एक दिन चाहिँ जानै पर्यो भनेर गएँ पहिला। अनि दिदी चर्च जानेमा गएँ। अनि जाँदाखेरि चाहिँ अनि कस्तो भने एकदम पवित्र आत्मा हुँदा चाहिँ अब रुँदो रहेछ भनौँ न, त्यतिखेर प्रार्थना गर्दा रुँदो रहेछ होइन। अनि म चाहिँ भन्थेँ, अनि त्यो बोक्सीहरू पो रुन्छ भनेको सुनेको थिएँ, यो चाहिँ बोक्सी के अरे नराम्रो काम गरेछ के अरे यसले भनेर म चाहिँ चर्चभित्र, अनि अब म त भर्खर गएको, अनि त्यस्तो सोच्थेँ। अनि त्यस्तो होइन रहेछ।
भनेपछि तपाईँ हजुर हजुर, को चाहिँ रुनु भएको?
त्यो अब चिन्दैन मण्डलीभित्र प्रार्थना गर्दाखेरि मान्छेहरू दिदीबहिनीहरू अब छुट्टै छ नि त, छोरा मान्छे यता बस्ने, छोरी मान्छे उता बस्ने छ छुट्टै।
मान्छेहरू रोको?
अब छोरी मान्छेहरू रुने होइन, रुने, चिच्याउने, कराउने, हरेक गर्ने। अनि म चाहिँ किन यो चाहिँ नराम्रो काम गरेछ कि अरे यसले चाहिँ, अनि यो चिच्याउँदै रुँदैछ भन्थेँ। अनि दिदीलाई मैले सुनाएँ, दिदी त्यो त पवित्र आत्मा आएको पो भन्नुभयो दिदीले क्या। अनि मलाई त थाहा थिएन नि त।
अनि पवित्र आत्मा भन्ने बित्तिकै तपाईँलाई के लाग्यो?
अनि पवित्र आत्मा भन्नु बित्तिकै अनि त्यहाँबाट कस्तो होला पवित्र आत्मा आउने, अब कस्तो के थाहा भने म पनि त्यत्तिकै गएँ। अनि पछि पछि जाँदा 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 अनि जाँदा जाँदा त मलाई त अब चर्चै जानु मन लाग्यो। अब मेरो हातहरू पनि अलिक सन्चो सन्चो हुँदै, अब धामीकोमा नि पहिला मेरो छोराछोरी रातभरि रुने, रातभरि पैसा र चामल त र छोराछोरी जोखो भने बराबरी नै भइसक्यो, कति दिन्थेँ। अनि त्यसरी गर्दा गर्दा फुक्नु लान्थेँ रात बिरात। अहिले त म अनि जब त म क्रिस्चियन भएँ, अनि पछिबाट चाहिँ आफै प्रार्थना गर्ने, आफै गर्ने।
हजुर, जस्तो तपाईँको हात बिस्तारै निको हुँदै भयो भन्नुभयो नि त, तपाईँलाई भन्न चाहिँ के भन्थे?
हजुर,
जस्तो क्रिस्चियनहरूले चाहिँ तपाईँलाई के भन्थे त? जस्तो तपाईँले तपाईँको हातको लागि प्रार्थना त गर्थे, त्यसको साथसाथै के के भन्थे हजुरलाई?
प्रार्थना त्यतिखेर त खासै अब निको हुन्छ, चङ्गै हुन्छ, परमेश्वरले चङ्गै गर्नुहुन्छ भन्दै भन्नुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दै अनि पछिबाट चङ्गाइ नै भएँ। अनि फेरि अनि त्यस्तो गर्दा अनि अब बच्चाहरू पनि बिमारी हुने, बच्चाहरूलाई नि आफै प्रार्थना गरेँ अनि निको भएँ। पछिबाट यहाँ चाहिँ यहाँ म चिन्दिनँ थिएँ, डक्टर तारा राईलाई चाहिँ म चिन्दिनँ थिएँ, गुरुआमालाई होइन। पछिबाट मेरो दिदीले फेसबुकमा हेर्नुभएछ अनि साथी बनिनु भएछ। हुन त एउटै हो, दिदीको नि उतै हो, मेरो नि उतै, अब गाउँ फरक पऱ्यो। अनि नचिने। अनि दिदीले पछि कन्ट्याक्ट गरेर अनि आयौँ, फेरि आइनँ मैले चाहिँ निसीमा हो मैले ग्रहण गरेको। अनि त्यहाँबाट चाहिँ अनि यहाँ चाहिँ अनि आउँदै जाँदै म कहिले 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 आउँथेँ। अनि कहिले कहिले आउँदै आउँदै यहाँ गुरुआमासँग जोडिकन चाहिँ अनि मेरो बुढोले नि पहिला पहिला चाहिँ पैसा नपठाउने होइन, पैसा पठाउनु हुन्थेन, अब तास खेल्नुहुन्थेछ अनि पैसा पठाउनु हुन्थेन। अनि त्यहाँबाट यहाँ पछि छुट्टीमा आएर चाहिँ अब प्रार्थना गरिदिनु भयो। त्यहाँबाट अनि अचेल चाहिँ अनि पैसाहरू पठाउने त्यस्तो गर्ने हुनुभयो। पहिला पहिला त पठाउनु हुँदैन थियो, प्रार्थना चाहिँ गर्ने, प्रार्थना गर्ने अनि प्रार्थना गर्थेँ, कति फास्टिङ बस्थेँ होइन, फास्टिङ बस्थेँ, प्रार्थना गर्दै परमेश्वरको योजना चाहिँ के चाहिँ रहेछ। कहिले कहिले त अनि कस्तो लाग्थ्यो भनेदेखि छोडिदिनु पर्यो जस्तो पनि लाग्थ्यो परमेश्वरलाई ए जति गर्दा नि नहुने रहेछ, यो के गरिरहनु, जता गर्दा नि नहुने, 24 घन्टा मेरै मात्रै त दुःख रहेछ नि जस्तो लाग्थ्यो।
परमेश्वरलाई।
अनि त्यहाँबाट प्रार्थना गर्दै जान्थेँ अनि फास्टिङ नि बस्थेँ, बुढाले त्यस्तो गर्थ्यो। अनि अब पैसा नपठाउने, अब मेरो बुढा चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि पैसा नपठाउने, ती तीनवटा बच्चा थियो है।
अनि त्यहाँबाट त्यसरी काम गर्दै पालेँ, त्यसरी काम गर्दै गर्दै पालेँ। अनि त्यहाँबाट पैसा पनि नपठाउने, अनि कहिले त अब कोठा भाडा मऱ्यो, के के भयो, अब टेन्सन हुन्थ्यो। अनि कहिलेकाहीँ त अनि रातभरि कतिखेर रुएर सिरानी भिज्दो रहेछ थाहा पाउँदैन थिएँ मैले। बच्चाहरू चाहिँ फाल्टाङ पुल्टुङ थियो नि त। अनि तर मैले कहिले पनि प्रभुलाई धन्यवाद यति दिन्छु कि घरबेटीलाई आजसम्म पनि मैले कहिले मेरो बुढोले पैसा पठाउँदैन, पठाएको छैन, म दुःख पाएँ भनेर कहिले पनि मैले भनिनँ, कहिले पनि भनेको छुइनँ। यता गरेँ उता गरेँ, त्यसो गर्दा गर्दै केसम्म भनेको मेरो दिदी यहाँ हुनुहुन्छ, दिदीले तेरो त्यो तँलाई धेरै दुःख छोड्दे पनि भन्नुभयो दिदीले के।
कसलाई?
बुढोलाई।
हजुर।
छोड्दे आ जा बरु यस्तो दुःख के गरिरहन्छस्। मैले के गरिनँ, ज्यामी काम गरेँ, गलैँचा बुनेँ, नाना थरी पसल राखेर पानीपुरी चटपटे सबै बेचेँ, सबै गरेँ होइन। त्यसो गर्दा पनि नगरेपछि दिदीले छोड्दे। अनि मेरो बच्चाहरू सानो सानो थियो नि त, अहिले त ठुल्ठुलो भइसक्यो नि मेरो बच्चाहरू। अनि त्यसो गर्दै गर्दै पालेपछि बुढोले पनि छुट्टीमा आउनुभयो। छुट्टीमा आएपछि चाहिँ पोहोरको लकडाउन अगाडि आउनुभयो। अनि यहाँ गुरुआमासँग पनि अब भेट भएर प्रार्थना गरेर अहिले पैसाहरू पठाउनुहुन्छ होइन। अहिले चङ्गाइ अस्ति अस्ति कस्तो यो मुन्टो बङ्गेर यो हात नचलेर पास्टर एल्मिङ र गुरुआमा नै जानुभएको, डाक्टर तारा राई नै जानुभयो मेरो रुममा। अनि बोलाएँ मैले, अनि जानुभयो, अनि गएर प्रार्थना गरिदिनु भयो, अनि चङ्गाइ भएँ म। यसरी चङ्गाइ भएँ, मलाई धेरै खुसी लाग्यो। फेरि यहाँ आएँ, यहाँ पनि प्रार्थना गरी मागेँ, अनि चङ्गाइ भयो। अनि त्यहाँबाट फेरि अनि आज पनि आइरहेको छु।
हजुर, जस्तो एउटा कुरा के सोध्न मन लाग्यो भने नि, जस्तो येशू प्रभुको बारेमा अथवा परमेश्वरको बारेमा पनि त हजुरलाई त बताउँछ नि त होइन, चर्चमा गइसकेपछि?
हजुर, बताउनुहुन्छ।
एकैचोटि त मान्छेलाई थाहा हुँदैन।
हुँदैन, सिकाउनुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई कस्तो लाग्थ्यो भने त्यस्तो नराम्रो लाग्दैन थियो, राम्रो लाग्थ्यो मलाई। किनभने कस्तो तरिकाले राम्रो लाग्यो भनेदेखि अब चाडबाडमा दाजुभाइलाई बोलायो भने पनि अब ए कहाँ जाने कहाँ जाने भन्छ छिमेकीहरूले, तेरो दाजुभाइ आएन, तेरो दाजुभाइले बोलाएन भन्दा पनि नरमाइलो लाग्थ्यो होइन हिन्दूमा हुँदा त। अहिले त परमेश्वरमा छु, बोलाएन भन्दा पनि म त परमेश्वरको छोरी हो, म चाडबाडै मान्दिनँ, किन बोलाउने। अहिले त कस्तो गर्व लाग्छ, अहिले त राम्रो लाग्छ मलाई त। प्रभु धन्यवाद भन्छु म अहिले त। मलाई त अहिले त राम्रो लाग्छ, मलाई केहीको डर पनि छैन पनि। प्रार्थना गर्छु, चङ्गाइ हुन्छु, गुरुआमालाई आउँछु, प्रार्थना गरी माग्छु म, चङ्गाइ पारिदिनुहुन्छ प्रभु धन्यवाद, असल गोठाला दिनुभएको छ भन्छु म, आफै प्रार्थना गर्छु, त्यस्तै हो।
हजुर, अनि तपाईँले अहिले जुन पहिला त अब कतिको अध्ययन गर्नुहुन्छ थाहा छैन किताबहरू होइन, अनि अहिले तपाईँले जुन बाइबल पढ्छ नि त इसाईहरूले, अध्ययन गर्नुभएको छ?
हजुर। म खासै मलाई चाहिँ बाउआमाले होइन, अब त्यही हो, पाहाडको ठाउँमा मलाई पढाउनु भएको छैन, दिदी र म हो नपढ्ने। अनि उयो के अरे भाइ बहिनीलाई चाहिँ सबै पढाएको छ, मलाई खासै आउँदैन। छोराछोरीलाई पो स्कुल जाँदाखेरि तँ होमवर्क गर, त्यो यो के हो भन्दा नानी बाबुले पो भन्थ्यो र म पो सिक्थेँ नानी बाबुसँग, त्यस्तो पो त्यस्तो हुन्थ्यो।
हजुर हजुर
त्यो खासै मलाई यस्तो बाइबलहरू चाहिँ म खासै पढेको छुइनँ, पढ्नु त हल्का आउँछ, अब नपढेको र नपढेको धेरै फरक हुन्छ, अलिअलि मात्रै आउँछ मलाई।
हजुर, जस्तो तपाईँले येशू प्रभुलाई चिन्दै गर्दाखेरि जुन तपाईँले भन्नुहुन्छ नि आफ्नो छिमेकीहरूलाई, मलाई त यस्तो भएको कारणले पो म चर्च गएको भन्छ नि त कतिचोटि तपाईँले, किन कतिजनाले त सोध्छ नि त, तपाईँ चाहिँ कसरी क्रिस्चियन बन्नुभयो भनेर त नन क्रिस्चियनले सोध्छ नि त हजुरलाई।
हजुर। हजुर भन्छु, सोध्छ हो।
त्यति बेला कस्तो खालको प्रतिक्रियाहरू तपाईँको वरिपरिको छिमेकीहरूले तपाईँलाई त्यस्तो केही नकारात्मक कुराहरू गरेको छ तपाईँको बारेमा?
नकारात्मक कुरा त हुन्छ, किन हुँदैन। अब होइन, विश्वासी हुनु सजिलो त त्यति छैन। अब माइतीमा जाँदा पनि यिनीहरू त कामी दमाई जस्तो हो, भित्र पस्नु मिल्दैन, यिनीहरूले छुएको खानु हुँदैन भन्नुभयो दाजुले मलाई, बडा बाउको छोराले। अनि मैले के भने भनेदेखि तपाईँको छोरा पनि आएर हाम्रोमा खानासाना खाएर बसेर गएको दाजु, तपाईँको छोरा पनि कामी दमाई जस्तै भयो त, किन भित्र पस्नु दिनुभयो भनेर त्यो जवाब दिएँ। तपाईँले नखाँदा के हुन्छ र, मेरो तपाईँले खाँदाखेरि 2 छाक सकिन्थ्यो, हामीले सबैले खाँदा भने मलाई 3 छाक हुन्छ नि, नखानु न, त्यसमा कर छैन भने मैले त्यही भने दाजुलाई मैले चाहिँ।
हजुर, एकदमै दुःखको कुरा होइन यो। एउटा इसाई भइसकेपछि इसाई चाहिँ इसाई एउटा बाहुनले पनि अथवा एउटा छेत्रीले पनि अथवा एउटा जनजातिले पनि चाहिँ आएर प्रभुलाई विश्वास गर्यो भने चाहिँ जात तल्लो भइहाल्दो रहेछ।
हजुर, दुःखको हजुर भइहाल्दो रहेछ। दुःख त मलाई लागेन, किनभनेदेखि म परमेश्वरको छोरी हो, परमेश्वरले गर्दा मैले परमेश्वर पाएर म यतिसम्म भएँ भनेदेखि मलाई दुःख लागेन, मलाई केहीको दुःख लागेन। ठिक छ, नखाँदाखेरि मेरो उब्रियो नि त होइन र, अनि उनीहरूले खाँदा सकिन्थ्यो भने त त्यसलाई मैले भरे खाँदा मिल्छ नि त, मलाई केही दुःख लागेन, मलाई खुसी लाग्यो त्यसो भनिदिनु भएकोमा। मैले भने ठिक छ, अब कामी दमाई नै सोच्नुहुन्छ भने सोच्नुहोस्, तपाईँहरूले सोचेर के हुन्छ र, त्यही भने।
हजुर हजुर। तपाईँको श्रीमानले के भन्छन्? जस्तो श्रीमानले विश्वास गर्नु भएको छैन होला नि त, उहाँले के भन्नुहुन्थ्यो?
श्रीमान हिन्दू नै हुनुहुन्छ। श्रीमानले चाहिँ के भन्नुभयो भने तिमीलाई अब बिमारी हुन्छौ, तिमीलाई ठिक हुन्छ भने जाऊ, म केही भन्दिनँ, त्यस्तो रोकछेक छैन श्रीमानबाट।
हजुर, भनेपछि उहाँ पनि तपाईँ जस्तै एउटा त्यति साह्रो धर्म कर्ममा रुचि राख्ने मान्छे होइन रहेछ।
मेरो श्रीमानले पनि त्यस्तो धर्ममा रुचि राख्ने, अब ऊ हिन्दू भन्नाले कठोर हिन्दू पनि बन्दैन, अब बन्नुहुन्न कि अब यो पूजा आज गर्नै पर्छ मैले भन्नुहुन्न, गर्नुहुन्न होइन। मैले कहिले कहिले एकचोटि कसो मैले हिन्दूमा हुँदा व्रत लिँदा नि ए मनले हो मान्ने, त्यसरी भोकै बस्ने होइन, भोकै बसेर त्यो हरेकका धर्म गरेर हुँदैन, मन शुद्ध हुनुपर्छ, किन भोकै बस्ने भन्नुहुन्छ, त्यस्तो हुनुहुन्न। यता म विश्वासी भएँ, यता आउँदा पनि रोकछेक छैन, मलाई रोकछेक गर्नुहुन्न, जाऊ। मेरो सानो छोरी चाहिँ छ विश्वासी, यहीँ पास्टर तारा राईले नै गर्नुभएको, डाक्टर ताराले नै बप्तिस्मा दिनुभएको छोरीलाई। अनि अरू दुईवटा गरेको छैन, एउटा छोरा छ, एउटा छोरी चाहिँ नगरेको, दुईवटा छोरीमा एउटा छोरीले गर्यो, दुईवटा छोरी, दुईवटा छ नानी र बाबु नगरेको, अनि श्रीमान तिनजना।
हजुर, अरू छोराछोरीले विश्वास गरेको छैनन्? हजुर हजुर।
हामी आमा छोरीले चाहिँ गऱ्यौँ होइन, अनि आमा छोरीले गऱ्यौँ, अनि एउटा छोरा एउटा छोरी, अनि बाउले गर्नुभएको छैन।
त्यो कारण के के दिन्छन् उनीहरूले, किन नआएको जस्तो लाग्छ तपाईँलाई?
कारण भन्नाले अब यस्तो हो, मेरो ठुलो छोरी चाहिँ जान्थ्यो चर्च होइन, अब ग्रहण चाहिँ गरेको हो, अनि चर्च चाहिँ जान्थ्यो। अनि यस्तो भयो, अब उसले चाहिँ बच्चै थियो, सानै थियो, अब अहिले त 13मा पढ्दैछ। अनि त्यहाँबाट त्यतिखेर त सानो बच्चै थियो, बच्चा हुँदाखेरि अब बाउले पैसाहरू पठाउँछ भनेर उसले पठाउनु हुन्थेन नि त, उसको बाउले पैसा पठाउनु हुन्थेन। अब दुःख त अब त्यही हो, काठमाडौँको ठाउँमा पाइलै पछि पैसा तिर्नुपर्छ, दुःख त त्यही हो। अनि उसले चाहिँ बाबाले पैसा पठाउनुहुन्छ भनेर अब उसले विश्वास गरेको रहेछ। अनि बाउ फेरि त्यस्तै, अब परमेश्वरको योजना थिएन होला नि त होइन, अब कहिलेसम्म अब त्यस्तो थियो। अनि त्यहाँबाट अनि त्यस्तो भएपछि अब नपठाएपछि जति गर्दा पनि नहुने रहेछ भनेर उसले अब म चर्चै आउँदिनँ भनेको, त्यहाँदेखि चर्चै गएन। अस्ति यहाँ चाहिँ दुईचोटि आयो छोरी चाहिँ, त्यही हो उसको चाहिँ सोचाइ त्यही हो।
हजुर हजुर। अनि
तर यस्तो नराम्रो भन्दैन, छोराले पनि भन्दैन, छोरीले नि भन्दैन, ठिक छ। मेरो छोराछोरी विश्वासी नभए पनि पूजा गरेको खाँदैन स्कुलमा, स्कुलमा त पूजा गर्छ नि त, अब यो सरस्वती पूजाहरू बिदाई गर्छ, हरेक गर्छ, उनीहरूले टिका लाउँदैन, अनि त्यो पूजा गरेको सामान खाँदैन, त्यस्तो राम्रो छ। अब म क्रिस्चियन नै हो भन्छ उनीहरूले,
जस आफूलाई इसाई नै भन्छन् उहाँहरूले। हजुर। अनि श्रीमानले चाहिँ जुन अब हुन त उहाँलाई त्यति समस्या त छैन, तर पनि उहाँलाई केले रोके जस्तो लाग्छ जस्तो प्रभुमा आउन क्या, भनौँ न एउटा जस्तो उहाँको व्यवहार तपाईँप्रति कतिको चेन्ज भयो?
आउँछु।
जस्तो अहिले तपाईँलाई पहिला त उहाँले खर्च पठाउनु हुन्न थियो, अहिले त तपाईँ प्रभुमा विश्वास गरेपछि को कतिको वास्ता फिक्री गर्नुहुन्छ उहाँले तपाईँको अहिले?
हजुर, प्रभुमा विश्वास गरेको त नपठाएको नि, परमेश्वरमा म विश्वासी भइसकेको थिएँ, भइसकेर त्यस्तो भएको हो होइन।
हजुर
अनि पछि पछिबाट अब त्यस्तो हुँदा हुँदा अब त्यही होला, अब परमेश्वरमा अब के अब त्यस्तै योजना थिएन होला नि त। अब त्यो अब बिग्रिनु त सबै एकचोटि बिग्रि नै हाल्छ, ऊ हिन्दू नै हो। अनि अहिले चाहिँ पोहोरको जब त पोहोर पहिला पठाउनुहुन्थ्यो, अनि पठाउनु भएन बिचमा, अनि अब फेरि पछि अस्ति लकडाउन अगाडि आउनुभयो, त्यहाँबाट चाहिँ प्रार्थना अब डाक्टर तारा राई गुरु आमाले प्रार्थना गरिदिनु भयो, मैले प्रार्थना गर्नु लाएँ, मैले फास्टिङ बसेँ होइन। त्यहाँबाट अहिले फर्केर जानुभयो, फर्केर गएपछि पठाउनुहुन्छ खर्चहरू, अनि आउँछु भन्नुहुन्छ, मैले भन्छु, अनि विश्वास गर्नुहुन्छ, किनभने गुरु आमाले प्रार्थना गरिदिइरहनुहुन्छ। अनि म बिमारी भयो भने नि गुरु आमालाई जय दिनु न, प्रार्थना गरिदिनु भन्नुहुँदो रहेछ। त्यति धन्यवाद छ भने उहाँले विश्वास नगरे नि, तर अब चाहिँ म विश्वास गर्छु, आएपछि म विश्वास गर्छु, जान्छु भन्नुहुन्छ।
हजुर। उहाँ कुन देशमा हुनुहुन्छ अहिले?
साउदीमा हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ।
हजुर
हजुर, एकदम खुसी लाग्यो। जस्तो तपाईँले अब परमेश्वरलाई चिन्नुभयो, सायद तपाईँको उद्देश्यहरू पनि परिवर्तन भयो। जस्तो तपाईँले धेरै दुःख कष्ट कुरा गर्नुभयो अघि, तपाईँले विभिन्न चाहिँ पसलहरू थापेको कुराहरू, त्यसपछि चाहिँ तपाईँले ज्यामी काम गरेको पनि कुराहरू गर्नुभयो अहिले अघि भर्खर।
हजुर हजुर।
अहिले तपाईँको अवस्था हुन त अघि तपाईँले भन्नुभयो म अहिले घरमै एउटा गृहिणीको रूपमा बस्छु भन्नुभएको छ। कस्तो छ अहिले तपाईँको उन्नति प्रगति केही छ नयाँ?
अहिले त परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अहिले त मैले धेरै आशिष पाएको छु। मेरो श्रीमानले पैसा पठाउनुहुन्छ, मेरो छोरीले काम गर्नुहुन्छ, ठुलो छोरीले नि काम गर्नुहुन्छ, सानो छोरीले नि काम गर्नुहुन्छ होइन। अहिले मेरो छोरीहरू दुइटै काम पढ्दै पार्ट टाइम जब गरिरहनुहुन्छ। अहिले धेरै म खुसी छु। अहिले श्रीमानले नि पैसाहरू पठाइरहनुहुन्छ।
अनि त्यहाँबाट पहिला अब दर्शंसा पनि मलाई दिन लोभ लाग्थ्यो होइन। अब यति दर्शंसा दिँदा त म यति त मेरो काम टर्छ नि भन्ने जस्तो हुन्थ्यो। अनि मैले दिदीलाई सुनाएँ एक दिन, दिदी मैले दर्शंसा छुट्टाएको तर मैले चलाएँ। अब त्यसरी चलाउनु हुँदैन नि, चलाइस् भन्नुभयो दिदीले। चलाएँ त खाएँ त भने। अनि त्यहाँबाट त्यसरी गर्नु हुँदैन नि भन्दै भन्नुभयो।
हजुर
अनि पछिबाट मैले क्षमा मागेँ। अनि पछिबाट कति त्यस्तो त कति भयो भयो नि जिन्दगीमा, सबै कुरा त अब बताएर सकिन्न होइन। अनि त्यस्तो भयो। अनि पछिबाट चाहिँ मैले जब मैले दर्शंसा मैले नछुट्याइदिएको भनेको मेरो श्रीमान बाहिरबाट आएर फर्केर गएपछि चाहिँ मैले एक पैसा पनि मैले परमेश्वरको चाहिँ लुटिनँ पनि, परमेश्वरलाई दिन्छु, परमेश्वरले नै मलाई दिनुहुन्छ।
हजुर। एउटा अन्तिम प्रश्न है, जस्तो अब प्रभुमा आएपछि त हजुरको चाहिँ एउटा लक्ष्य पनि त परिवर्तन भयो होला नि त, होइन?
हजुर
जस्तो अब कुनै कुनै व्यक्तिहरूलाई परमेश्वर तपाईँ अब उसको सोच विचार पनि परिवर्तन हुन्छ नि त।
हजुर,
पहिला हाम्रो सोच विचार फरक थियो नि, अब प्रभुलाई चिन्दै गएपछि तपाईँको सोच विचार पनि फरक हुन्छ, परमेश्वरले तपाईँलाई डोर्याउन थाल्नुहुन्छ नि त।
धेरै फरक हुन्छ। हजुर
अब तपाईँले चाहिँ परमेश्वरको राज्यको लागि के गर्न सक्नुहुन्छ जस्तो लाग्छ, अथवा के गर्नको लागि परमेश्वरले हजुरलाई चाहिँ चलाउन चाहनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अब परमेश्वरले त अब यस्तै होला नि अब होइन, अब चङ्गाइ पार्नुभयो, अरू पनि अब अरूले पनि चङ्गाइ हुनुपर्छ, अरू पनि राम्रो हुनुपर्छ, अरूले पनि होइन अब मैले सुनाउँदाखेरि अरूले नि विश्वास गर्नु सकेको होस्, त्यही हो मेरो सोचाइ चाहिँ।
हजुर दर्शकवृन्द, हामीले स्क्रिनमा यहाँ रेबेकाजीको दिदीलाई पनि ल्याएका छौँ। हामी उहाँबाट सुन्न प्रयास गर्नेछौँ कि वास्तवमा उहाँलाई के भएको थियो भनेर हामी सुन्न प्रयास गर्नेछौँ। उहाँ तपाईँको बहिनीलाई वास्तवमा के भएको थियो?
हजुर, उसलाई पहिला सुरुमा चाहिँ त्यही हात नचल्ने बिमारी भइराख्ने। अनि मैले भने म फर्स्टमा म मात्रै थिएँ मेरो परिवारमा विश्वासी। मेरो परिवारमा म मात्रै हुनेको कारण चाहिँ के थियो भने मेरो साइला चाहिँ छोरा सानो 9 महिना 10 महिनाको थियो काखमा। मेरो छोरा साह्रो बिमारी भइराख्ने, साह्रो बिमारी हुने। एकचोटि मैले धामीकोमा लगेँ, त्यो धामीलाई अझै पनि अहिले पनि म त्यो धामीलाई भेट्नु पाएँ मेरो छोरा लगेर देखाइदिन्थेँ त्यसलाई होइन। तर अहिले भेटेको छुइनँ मैले त्यो धामीलाई। मेरो छोरा साह्रो बिमारी थियो। मेरो छोरा साइला चाहिँ हो, मेरो 4वटा छोरा हो। मेरो साइला छोरा चाहिँ बिमारी थियो। मेरो छोराको नाम चाहिँ मन्जित राई हो। अनि त्यो 10 महिनाको काखमा हुँदाखेरि साह्रो बिमारी थियो। अनि मैले धामीकोमा लगेँ। धामीकोमा लाँदाखेरि त्यो धामीले मलाई के भन्यो भने, तपाईँको छोरा बाँच्दैन, अब पार लाग्दैन, तपाईँले अब तलतिर लगे हुन्छ भन्नु। त्यसले कसो कता तलतिर लैजा भन्नु, त्यो चाहिँ मैले बुझिनँ कि म रुनु थालेँ नि त। मेरो छोरा साह्रो छ, दुधै नखाने भएको छ, साह्रो छ, काखमा तेर्साएको छु, म रुइराखेको छु। अनि त्यहाँदेखि त्यो धामीले मलाई प्याच्चै त्यसो भन्यो, तपाईँको छोरा काम लाग्दैन अब, नारी छाम्नु बित्तिकै त्यसो भन्यो क्या, जोखाना हेर्नु बित्तिकै तपाईँको छोरा काम लाग्दैन, तपाईँको छोरा अब काम नलागेपछि तलतिर लगे हुन्छ भन्यो कि। अब तलतिर लैजा भनेको त्यसले कहाँ लैजा भनेको, पशुपति लैजा भनेको कि त्यसले कहाँ लैजा भनेको हो होइन, त्यो चाहिँ मैले बुझिनँ। म रुनु थालेँ। म रुनु थालेपछि म रुँदै रुँदै मेरो छोरा च्यापेर आएँ। म च्यापेर आएँ, त्यतिखेर भर्खर विश्वासी पनि भएको थिइनँ म। अनि साह्रो बिमारी भयो मेरो छोरा। अनि त्यसो गरेर कोठामा ल्याएँ। त्यो एउटा नेवार बाजे थियो, त्यो बाजेले भनौँ रुएको देखेर, ऊ पनि धामी रहेछ, मलाई थाहा भएन। अनि किन रुएको त भन्दै भन्नुभयो। अनि मेरो छोरालाई मैले त्यो उनीहरूकै घरको टहरामा बस्छ त्यो धामी। अनि मैले यो धामीकोमा मेरो छोरा लगेको बिमारी भएर बाजे मेरो छोरालाई तलतिर लैजा भनौँ म, अनि त्यही भएर म रुएको, मेरो छोरा साह्रो बिमारी छ भने। दुधै खान्थेन, भुँडी मात्रै यत्रो बडामा फुल्लिएर दुधै खान्थेन। अनि त्यो बाजेले के भन्नुभयो भने 2 रुपियाँको धुप किनेर ले माथि आइज भन्नुभयो। उसको घरमा बोलाउनु भयो। मैले नभन्दै 2 रुपियाँको धुप बाटेको धुप लगेर माथि गएँ। माथि लगेपछि फुकिदियो, फुकिदिएपछि अनि दुध त खायो र पनि। अनि पछि मेरो सँगै साथी, उहाँको घर गोर्खा हो, पूर्ण दिदी, उसको नाम पूर्ण विका हो। उहाँले मलाई सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाएपछि हो कि त जस्तो लाग्यो क्या। दिनभरि सँगै हिँड्यौँ, दिनैभरि मलाई सुसमाचार सुनाउनु भयो। अनि म सुसमाचार सुन्दाखेरि साँच्चै हो कि म विश्वासी। मेरो आर्थिक अवस्था एकदमै नाजुक थियो त्यतिखेर। अहिले बिहान खायो भने भरे बेलुका के खाउँ, भरे बेलुका खायो भने बिहान के खाउँ हुन्थेँ म। म एउटा टहरोमा सुत्थेँ, म बस्थेँ, राम्रोसँगले ओढ्ने ओछ्याउने पनि थिएन। अनि त्यस्तो थियो, मेरो छोरा बिमारी थियो। अनि मैले ग्रहण गरेँ। मैले ग्रहण गरेको चाहिँ ठ्याक्कै यो तिहारको लक्ष्मी पूजाको दिन ग्रहण गरेको मैले। त्यो ग्रहण गरेदेखि मैले विश्वासी भइकन मेरो छोरा अहिलेसम्म त्यस्तो बिमारी पनि भएन। चर्चमा लगेँ, प्रार्थना गरेँ।
अनि त्यो दिदीले मलाई चर्चमा लानुभयो, ग्रहण गराउनु भयो उनीहरूले। त्यहाँदेखि अनि पानीमा बप्तिस्मा दिँदाखेरि चाहिँ फेरि मेरो कान्छा छोरा पेटमा थियो। अनि त्यस्तो गर्दाखेरि अनि साह्रो, अनि अहिले त लाठे छ नि, 18 वर्षको भइसक्यो मेरो साइला छोरा, त्यसले मर्छ भनेको, तलतिर लैजा भनेपछि त पशुपति लैजा त भनेको होला त्यसले, होइन। अनि त्यस्तो भयो। अनि त्यसो गर्दाखेरि मलाई साथी सङ्गीतले पनि मलाई, तिमी त विश्वासी भइहाल्यौ, सधैँ जाँड खाएर हिँड्ने साथी, अनि तिमी त विश्वासी भइहाल्यौ, अब पैसा कमाउने भयो पनि भनौँ। अनि अँ हो, अब कमिन्छ होला नि त अब भन्दै भने त्यति साह्रो प्रार्थना गर्नु आउँथेन मलाई। अनि प्रार्थना गर्नु नआए पनि मैले सुसमाचार चाहिँ सुनाउँथेँ, सुसमाचार चाहिँ सुनाउँथेँ। मैले मेरो बहिनी बिमारी भयो, मेरो बहिनी बिमारी भएपछि मेरो बहिनी यो साइली हो, म ठुली हो। अनि मैले भने मेरो बहिनीलाई, ओइ विश्वासी गर्न, विश्वास गर्न, चर्चमा जाउँ न, हिँड्न भने। अनि यसले भनौँ, होइन अब के तिमी त यसरी गयौ, चाडबाड पनि मान्नु मिल्दैन अरे, आमा बाउ मर्दा पनि जानु हुँदैन अरे, रुनु पनि हुँदैन अरे, तिमीले छुनु नि हुँदैन अरे, म त नजाने हौ भन, नजाने हौ भन पछि मैले कर लगाइनँ। अनि होस् त अब उनीहरूको इच्छा हो होइन भनेर अनि म चाहिँ गएँ, मेरो छोरा बोक्दै लाँदै गर्थेँ। अनि त्यहाँ पछि यो पनि बिमारी भयो, बिमारी भएर नि टेरेन, निकै गएन।
हो, उहाँलाई एक्ज्याक्टली के बिरामी, कस्तो खालको चाहिँ नाजुक बिरामी भएको थियो बताउनु न।
उसको बिमार चाहिँ भने यही हात दुख्ने, अनि भित्रभित्र मुटु पनि घरिघरि त्यो निसासे जस्तो हुने के, त्यस्तो हुन्थ्यो। अनि हिँड्न हिँड हिँड्न हिँड भने, अनि पछि त अनि केही न सिप नचलेपछि जाउँ न त भन्ने भयो। अनि लगेर गएँ, मलाई पनि खुसी भयो, मेरो परिवारमा हामी दुईजना त विश्वासी हुने भयौँ भन्ने भयो के। अनि लगेर गएपछि त्यो पवित्र आत्माले छुएपछि त मान्छे चिच्याउने, भूत प्रेत लागेकोहरू निस्किने, लड्ने गर्छ नि त। त्यस्तो बेलामा यसले चाहिँ के भन्दो रहेछ भने, यसले चाहिँ पाप गरेको रहेछ, यसले चाहिँ बेविचार गरेर आयो कि क्या हो, यसले नराम्रै काम गरेर आएर चाहिँ यो रुएको रहेछ भन्दो रहेछ यसले। अनि बाहिर मण्डली बाहिर निक्ल्यो, ओइ दिदी त्यो छोरी मान्छेले पाप गरेको रहेछ है, यो त बेसरी रुयो त भने, होइन त्यो त्यस्तो होइन, पवित्र आत्माले छुएको हो भन्थे। अनि मैले एउटा साथीलाई, कलालाई, मैले कला भन्ने मगर त्यो बहिनीलाई पनि सुसमाचार सुनाउँथेँ। अनि त्यो बहिनी र म राति बेलुका सँगै कोठा सुसमाचार सुनाउँदाखेरि ऊ र म डिस्कस गरौँ, साह्रो डिस्कस गरौँ, तपाईँहरूको त परमेश्वरले बिर्सिने अरे, अनि घरिघरि प्रार्थना गरेर सम्झाउनु पर्ने अरे भनौँ मलाई होइन। अनि त्यसो भन, तेरो पनि त भगवान् निदाउँछ अरे, घन्टी ठोकिराख्नु पर्ने अरे नि त भने मैले होइन। त्यसो भन्नु बित्तिकै अनि म सुत्नु गइहालेँ। अनि ऊ पनि उसको रुममा गइहाल्यो। रातैभरि सपनामा हिलोमा लडेको देखेछ के ऊ चाहिँ, हिलोमा लट्टपट्ट भएको देखेछ। अनि बिहानै उठेर, ओइ दिदी तपाईँहरूको परमेश्वर साँच्चै हो कि क्या हो, म त तपाईँसँग डिस्कस गरेर गरेको त म त कस्तो सुँगुरको लिधीमा लडिरहेँ भनेको आज रातभरि भन्यो। त्यसो भन्यो। अनि त्यहाँदेखि ल धन्यवाद छ प्रभु भन्दै भने। अनि अहिले त हामीलाई परमेश्वरको धेरै आशिष छ। अब किनभनेदेखि म कस्तो ओछ्यानमा म सुत्थेँ, कस्तो खान्की खान्थेँ, मेरो घरमा कस्तो अवस्था थियो, अहिले म त्यो अवस्था, त्यो ओछ्यान, त्यो रुम देखेर म अहिले परमेश्वरलाई धेरै धेरै म प्रार्थना गर्छु, धन्यवाद दिन्छु। अनि परमेश्वरले मसँग बोल्नुभयो कि यो दर्शनको बारेमा बोल्नुभयो, प्रभु क्षमा गर्नुहोस् म पनि चुकेको छु होइन। दर्शनको बारेमा चाहिँ मलाई कसरी परमेश्वरले 3 चोटि आवाज दिनुभयो भने, दर्शन भेटिदिनुलाई नलोभाउ नलोभाउ भन्नुभयो के। अनि त्यो चाहिँ एकदमै मेरो कानमा ठुलो माइकिनले फुके जस्तो अनुभव। अनि त्यही भएर मैले दर्शन भेटी दिँदै गएँ। मेरो छोरा, मेरो बुढो पनि त्यो हिन्दूमा हुँदाखेरि इराक जान्छु भनेर डुबेको थियो, पैसा हाम्रो डुब्यो, अहिलेसम्म फर्केको छैन, 1,72,000 डुब्यो। त्यतिखेर यो 12जना मान्छे इराकमा मर्दा मेरो बुढोको भर्खर भिसा झरेको थियो। अनि यहाँ कुपनटोलमा अफिस त सबै तोडफोड भइहाल्यो, डढी त हाल्यो। अनि एजेन्ट कहाँ पुग्यो कहाँ पुग्यो, अनि त्यो त भरे त इन्डिया पुगेछ। इन्डिया पुग्यो, इन्डिया पुगेपछि बुढोलाई 6 महिना पछाडि फोन गर्यो, ल 80-80 हजार पैसा लिएर आइज फेरि जाने भए भनौँ। अब पहिलाको पैसा त उठाउनु पर्यो त, फेरि अनि 80,000 काटेर खोजेर पठाएको, फेरि त्यो पनि खाइदिएर हिँड्यो। पछि विश्वासी भएर उसलाई पनि ग्रहण गराएर अनि साउदीको भिसा लागेको, परमेश्वरको आशिष त्यसरी आएको हो हाम्रो बारेमा हामीलाई चाहिँ। अनि त्यही म भन्न चाहन्छु कि हिन्दू धर्म मानेर देउता पुजेर चाहिँ केही हुनेवाला रहेन रहेछ। मेरो दाजुले यसले भनौँ अघि बहिनीले दाजुले यसो भन्यो, यसलाई त यसरी कामी दमाई मात्रै भनेछ, मलाई त भित्र नपस, हाम्रो चुला नछु, हाम्रो कुलपित्र बिग्रिन्छ भनेको। अनि मैले के भने भने तपाईँहरूको चुलालाई त मैले पिसाब फेरिदिँदा नि हामीलाई केही पनि हुँदैन भनिदिएको मैले त, यसै भनिदिएँ। मैले मुतिदिँदा पनि तपाईँहरूको चुलामा केही पनि हुँदैन दाजु भनिदिएको म त, त्यसो भनिदिएको छु। मेरो चाहिँ यति हो गवाही।
हजुर, एकदम धन्यवाद।
हजुर, हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, हामीले हेऱ्यौँ कि हजुरको लाइफमा परमेश्वरले ठुलो काम गर्नुभएको रहेछ। हजुरको दिदीले पनि हजुरको बारेमा गवाई दिनुभयो। अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ गवाई सुन्ने व्यक्तिहरूलाई?
अन्तिममा चाहिँ के भन्छु भनेदेखि जति पनि रोगी बिमारी हुनुहुन्छ, जति पनि हस्पिटलमा पैसा फ्याँकेर नहुँदो रहेछ होइन, परमेश्वरलाई चिन्नुहोस्। म जस्तै कति रोगी बिमारीहरू यहाँ आएर चङ्गै हुनुभएको छ, हिँड्ने भएको छ। अघि गुरुआमाले भनिहाल्नुभयो, पूजा उठेर हिँडेको छ, चङ्गै भएको छ। हो, मैले पनि देखिरहेको छु होइन। त्यो दिन चाहिँ म चर्च आएको थिइनँ, मैले पनि गवाई सुनेँ। अनि त्यो दाईलाई पनि, दाई हो कि या भाइ हो मलाई थाहा भएन, अनि उहाँलाई पनि हेरेँ, मैले देखेँ। हो त्यसो सबैजना चङ्गै हौँ, सबैजना निको हौँ, परमेश्वरलाई विश्वास गर्नुहोस् भन्छु।
हजुर, एकदम धन्यवाद हजुरलाई।